मेरो खुसी चाहनुहुन्छ भने अब नबोलिकन अदालत गएर हामी दुई बीचको सम्बन्धको कागजमा ल्याप्चे लगाइदिनुहोस्।
रिता, एउटा कुरा सुन न।
अब तपाईँ नबोल्नुहोस् त, यसरी बोल्दै जाने हो भने बाटोमा हिँड्दा हिँड्दै मन बिग्रिन सक्छ।
म चाहन्छु सकेसम्म तिम्रो मन बिग्रियोस् अनि मलाई तिम्रै मुखले बसन्ते घर जाम भनेर भनोस्। त्यसैले प्लिज रिता, अझै पनि केही बिग्रेको छैन, घर फर्क्यौँ, अदालत नजाम।
बसन्ते, कुनै दिन तपाईँ आफैले मलाई भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन् भने त्यो सम्बन्ध धेरै समय टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर। मैले त्यही बाटो अपनाएकी छु अहिले। त्यसैले अब हामी दुई बीचको विगतलाई दुवैजनाले भुलेर एक अर्काको बाटो अलग गराएर बसेकै राम्रो। यो कुरामा अब मलाई धेरै कर नगर्नुहोस्।
तिम्रो मैले के कुरामा चित्त दुखाएँ अनि तिमीलाई
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म सदाको जस्तै सहरीयाबुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आजको भाग भने चाहिँ अलिकति छुट्टै छ है साथीहरू, एकदम ट्विस्ट बनेको छ भने साथीहरू, हामीले धेरै पछिबाट भने हामीले देख्न सकिनेछ अब बसन्ते र रिताको सम्बन्ध बिछोड। पक्कै पनि साथीहरू, आखिरमा भने रिताले किन यस्तो गरिन् त? के साथीहरू रिता र बसन्तीको सम्बन्धमा फेरि पनि दरार आएकै हो त? दरार भन्दा पनि साथीहरू अब भने डिभोर्स नै हुन लागिसकेको छन्, डिभोर्स गर्न जान लागिरहेको छन्। के साथीहरू डिभोर्स गर्दाखेरि सही हुन्छ या गलत हुन्छ त साथीहरू? बसन्त र रिता छुट्टिनु राम्रो या नराम्रो त साथीहरू? तपाईँहरूको विचारमा के लाग्छ, जस्तो लाग्छ त्यस्तो नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने गर्दछौँ र कुन ठाउँदेखि हेर्नुहुँदैछ अहिले त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने गर्दछौँ। आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला है त।
मैले के कुरामा अपुग बनाएँ? बरु भन, मैले आफ्नो किडनी नै बेचेर भए पनि तिमीलाई भरिपूर्ण बनाउने छु।
तपाईँले मेरो खुसी चाहनुहुन्छ भने अब नबोलिकन अदालत गएर हामी दुई बीचको सम्बन्धको कागजमा ल्याप्चे लगाइदिनुहोस्। यदि तपाईँले पटक पटक मलाई यस्तो भनेर मेरो मन बिगार्दिन खोज्नुहुन्छ भने म अहिले नै खोलामा गएर हाम फालेर मर्छु या भिरमा गएर फाल हाल्छु, बुझ्नुभयो? अब तपाईँसँग मात्र दुईवटा विकल्प छन्। एउटा मसँग हाँसी हाँसी गएर अदालतमा सम्बन्ध विच्छेदको कागजमा ल्याप्चे लगाउने र अर्को एकछिनमा मेरो मृत्यु तपाईँको आफ्नै आँखाले हेर्ने। भन्नुहोस् अब कुन चाहिँ रोज्नुहुन्छ?
रिता,
साथीहरू, रिताले भने पछिल्लो समयमा मन कसरी परिवर्तन गर्न सकेका छन् साथीहरू। अझै पनि रिताले भने बसन्तेलाई भने एकदमै धर्म सङ्कटमा पारेका छन् कि त मलाई खुरु खुरु गएर डिभोर्स दिनु, नत्र भने यहाँदेखि म आम फालेको हेर्नु भनेर भनेका छन् साथीहरू। आखिरमा दुईटामा एउटा बसन्तीले आखिरमा के रोज्छन् त? पक्कै पनि ज्यान कसैको लिनुभन्दा त साथीहरू बरुभन्दा चुपचाप डिभोर्स दिएकै राम्रो नै होला साथीहरू। र किन साथीहरू रिताले अन्तिममा भने बसन्तेसँग मन परिवर्तन गरे त? पक्कै पनि साथीहरू रिताले जब भने बसन्तेको घर लिलामी भयो त्यहाँदेखि भने साथीहरू रिताको मन भने बदलिसकिएको थियो। आखिरमा साथीहरू त्यति धेरै पढे लेखेका रिताले पनि साथीहरू माया के हो भनेर बुझ्न सकेनन् बसन्तीले। साथीहरू बिस्तारै बिस्तारै भए पनि साथीहरू मधुलाई भुलेर भने रितालाई यति धेरै माया गर्थे साथीहरू। त्यो माया भने साथीहरू बसन्तीको एकदमै बेकार नै भइरहेको छ भनेर हामीले देख्न र बुझ्न सकिन्छ।
तर सर केही जान्दिनँ म। भन्नुहोस् अब यो दुईवटा विकल्पमा कुन रोज्नुहुन्छ?
ठिक छ, अदालत हिँड। हाम्रो सम्बन्ध विच्छेदको कागजमा मैले ल्याप्चे लगाइदिन्छु, तर बाटोमा जाँदा जाँदै तिम्रो मन बिग्रियो भने एकचोटि पछाडि फर्केर बसन्ते भनेर बोलाउ ल।
नयाँ बाटो नयाँ पाइला नयाँ रीति थिति।
खै त बसन्तेहरू गइसके?
अघि नै गइसक्नु भएछ। म त दाइ भाउजूसित पल्लो गाउँ जान्छु भनेर तपाईँलाई छोडेर हतार हतार गरेर आएँ, दाइ भाउजू त गइसक्नु भएछ।
ल ल चिन्ता नगर, बेलुका आइहाल्छन् नि। अनि खै त शिशिर र राधा?
राधा भाउजू भित्र हुनुहुन्छ, अनि शिशिर दाइ बाख्रालाई घाँस काटेर ल्याउँछु
साथीहरू, पक्कै पनि बसन्ते र रिताको सम्बन्ध यानि कि डिभोर्स हुनुमा यता घर परिवारलाई कसैलाई पनि थाहा हुँदैन साथीहरू। आखिरमा भने डिभोर्स गरिसकेपछि रिता यहीँ बस्छन् कि आफ्नै गन्तव्य आफ्नै बाटोतिर लाग्छन् त? पक्कै पनि साथीहरू, अब भने बसन्तेले यति धेरै दुःखमा पर्दाखेरि भने साथीहरू कसैले पनि साथ दिएको हुँदैनन्, दिँदैनन् साथीहरू। र भने यता भने आफ्नै बहिनीले भने साथीहरू एकदमै आफ्नो मान्छेको भूमिका निभाएका हुन्छन् साथीहरू। पक्कै पनि आफ्नो मान्छे भनेको साथीहरू यता रिमा जस्तै यानि कि बसन्तेको बहिनी जस्तै हुनपर्छ साथीहरू। पक्कै पनि बसन्तेको बहिनीलाई यदि तपाईँहरू मनपर्छ भने पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्दै जान नभुल्नुहोला है त।
भनेर बाहिर जानुभएको छ।
ए आज त लन्ठुला कहाँबाट जाँगर आएछ त?
खै त्यो त मलाई के थाहा, आज मैले गोबर फालिदिएको भएर खुसी हुनुभएको होला नि। बिचरालाई सधैँ बिहानै उठेर आँखा मिच्दै गोबर फालेको देख्थेँ मैले।
आफ्नो घरको काम त गर्नु पर्यो नि त। बरु तिमीसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह भन्नुहोस् न।
तिमी कलेज जाने हो भने एउटा निदो गर। यतै बसेर कलेज आउने जाने गर्छौ कि काउली जान्छौ?
मलाई त सकेसम्म यतैबाट जाने आउने गर्न पाए हुन्थ्यो जस्तो लाग्छ दाइ।
उता बाबुआमा रिसाउँछन् कि फेरि?
बामा किन रिसाउने हो र? खै किन हो किन, मलाई त त्यो घरमा गएर बस्दा जेलभित्र बसेको जस्तै लाग्छ।
किन बहिनी त्यस्तो?
बामा खालि सधैँ झगडा गर्नुहुन्छ, मैले यस्तो नगर्नुहोस् भन्दा बाले मलाई धेरै पटक वचन लाउनु भएको छ। त्यसैले मलाई त खै किन हो किन काउले जाने फिट्टिकै
साथीहरू, पक्कै पनि अब भने रिमा पनि त आफ्नो घर नगई काउले नगई भने यतै आफ्नै परिवार यानि कि दाजुभाइ अनि दाजु भाउजूसँगै बस्ने तयार भइसकेका छन् र कलेज पनि पढ्नका लागि साथीहरू केही खर्चहरू जुटेको छैन र भने यता आफ्नो दाईहरूले आफ्नो कर्तव्य निभाउन लागेको छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र कुरो रह्यो अब साथीहरू मधु पनि अब भने बाहिर जान लागिसकेका छन् अनि यता बसन्तेलाई भने साथीहरू रिताले पनि छोड्न लागेको छन्। आखिरमा साथीहरू बसन्तेलाई अब साथ हौसला कसले दिन्छन् त, यो भने हामी हेर्नका लागि भने भिडियो अन्तिमसम्म नै हेर्नुपर्ने हुनेछ साथीहरू।
मन छैन दाइ।
त्यस्तो भनेर हुन्छ त? उता बाबुआमा एक्लै छन् अनि सधैँभरि यता बसेर त चल्दैन होला नि।
जबसम्म चल्छ चलाउँछु। मलाई त सकेसम्म मेरो पढाइ पुरा नहुन्जेल त्यो घरमा गएर बस्न नपरे हुन्थ्यो जस्तो लाग्छ, किनकि बच्चैदेखि बाआमाको झगडा देखेर मेरो दिमागमा धेरै असर परिसकेको छ। अहिलेसम्म मेरो पढाइ पुरा भइसक्नु पर्ने, तर घरको तनावले गर्दा 6 कक्षामा र 9 कक्षामा फेल भएर 2 वर्ष ढिला भयो।
ठिकै छ नि त, बरु म एकपटक आमालाई भेटेर सल्लाह गर्छु अनि मान्नुभयो भने उतै जाउँ सँगै बसौँ भनेर भन्छु। त्यसपछि के गर्ने सल्लाह गरौँला नि, हुन्न र?
हस् दाइ, बरु म शिशिर दाइलाई घाँस काट्न सघाउँछु ल। अघि नै मसँग चिया सिया खाएर उतै आए भनेर जानुभएको छ।
जाऊ न त, दाजुबहिनी भएर टन्न घाँस ल्यायो भने अलिकति भैँसीले पनि खान पाउला।
हस् दाइ, त्यसो भए म गएँ है।
ल ल जाऊ।
साथीहरू, यहाँ कविराज भने साथीहरू पछिल्लो समयमा भने एकदमै बुझ्ने मान्छे भइसकेका छन् साथीहरू। र भने आफू दाइ भएको कर्तव्य राम्रोसँग निभाउँदैछन्। आफ्नै बहिनीलाई पनि साथीहरू अब भने पढाउने विचार गर्दैछन् र भने कुनै पनि कुरा निर्णय गर्नुभन्दा अगाडि सबैसँग सोधपुछ गर्छन् साथीहरू। पक्कै पनि कविराज त्यस्तो बिग्रेको मान्छे पहिले यत्तिको राम्रो हुन्छन् भनेर हामीले सोचेका पनि थिएन साथीहरू। नराम्रो मान्छे एक दिन अवश्य पनि सुध्रिन्छ भनेर हामीले यहाँबाट एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। र यता भने रिमा पनि शिशिरसँग घाँस काट्नका लागि जान लागेका छन्। साथीहरू, रिमालाई भने यतै दाजुभाइसँगै बस्न नै एकदमै मन पराउँछन्। उता भने आफ्नै घरमा भने जेलमा बसे जस्तो नै महसुस गर्दा रहेछन्।
शिशिर दाई, भारी पुग्यो?
पुगेको छैन बहिनी, अब पुग्छ।
तपाईसित एउटा कुरा गर्न छ, एकैछिन कुरा गरौँ न, अनि त्यसपछि म आफैले काटौँला।
भारी पुर्याएपछि बसेर कुरा गरौँला बरु। ल भन न त के कुरा हो?
शिशिर दाई, बेलुका बसन्ते दाई र रिता भाउजू खुसी भएर फर्केलान् त?
किन सोधे कि यस्तो कुरा?
आज राति सपना कस्तो नराम्रो देखेकी थिएँ, त्यही भएर रिता भाउजूसँग म पनि सँगै जान्छु भनेकी थिएँ। म गोठमा गएको बेला हिँडिहाल्नु भएछ। मेरो सपना अनुसार उहाँहरूलाई बाटोमा केही न केही अप्ठ्यारो पर्छ दाई, मलाई त कस्तो डर लागेको छ।
ए कस्तो अप्ठ्यारो पर्ने हो र? जब सपनाको कुरा टेन्सन गरेर हुन्छ त।
त्यस्तो होइन दाई, आजसम्म मेरा धेरै सपनाहरू पुरा हुँदै आएका छन्, त्यसैले आजको सपनाको दोष कसैलाई नलागे हुन्थ्यो। सकेसम्म रुखमा चढेर घाँस नकाट्नुहोस् है आज।
तिमी पनि के के भन्छौ के के, भन न त के सपना देख्यौ?
आकाशबाट सिमसिम पानी परिरहेको थियो। बसन्ते दाई र रिता भाउजू कतैबाट नयाँ बाटोमा छाता ओढेर हिँडिरहनु भएको थियो। त्यत्तिकैमा एक्कासी ठुलो बाढी आएर रिता भाउजूलाई बगाएर लग्यो। अनि बसन्ते दाईले रिता भाउजूलाई बचाउन कति कोसिस गर्नुभयो, तर सक्नु भएन।
साथीहरू, पक्कै पनि रिमाको सपना पुरा भइसकेको छ भनेर हामीले बुझ्न सकिन्छ। अब भने साथीहरू, रिता र बसन्तेको भने आज डिभोर्स हुँदैछ। साथीहरू, आखिरमा भने रिताले यस्तो निर्णय कसरी गरे त? पक्कै पनि साथीहरू, जब भने बसन्ते घरविहीन भए, अब भने बाँच्ने अनि टाउको लुकाउने ओत काहीँ पनि छैन भनेपछि थाहा पाएपछि साथीहरू, रिताले भने बसन्तेसँग सम्बन्ध विच्छेद यानि कि डिभोर्स गर्न लागेका छन्। साथीहरू, कति स्वार्थी रहेछन् रिता। पक्कै पनि साथीहरू, रितालाई केही भन्न चाहन्छ भने दुई शब्दमा पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र सहरिया बुहारी आजको भाग तपाईँहरूलाई के कस्तो लाग्दैछ त साथीहरू? जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिँदै जानुहोला। र भने साथीहरू, आजको भाग चाहिँ एकदमै छुट्टै बनेको छ साथीहरू, किनभने बसन्ते अनि रिता भने साथीहरू डिभोर्स गर्न जाँदैछन्। साथीहरू, मनमा कति चोट परिरहेको होला बसन्तेलाई। पक्कै पनि साथीहरू, बसन्तको निम्ति भने पनि कमेन्ट बक्समा दुई शब्द तपाईँहरूलाई मनमा लागेको कुरो लेखी पठाउनुहोला।
छ्या, तिमीले पनि यस्तो कस्तो सपना देखेको त?
भोलिको दिनमा केही नराम्रो सुन्नु छ भने अघिल्लो रात नै मलाई सपनाले सबै बताएको हुन्छ। त्यसैले मलाई त साह्रै डर लागेको छ, कतै दाई भाउजूलाई बाटोमा अप्ठ्यारो त पर्दैन।
तिमी चिन्ता नगर बहिनी, धेरै सपनाहरू पुरा नहुन पनि सक्छन् नि।
खै के हो के, कि म सोध्दै सोध्दै जाम र पल्लो गाउँतिर? के थाहा दाई भाउजू भेटिन पनि सक्छन् कि पल्लो गाउँतिर खोज्दै खोज्दै गयो भने।
पर्दैन, बेलुका दाई भाउजू खुसी भएर आउँछन्, तिमी ढुक्क बन। सपनाको कुरा गर्ने हो भने त के के देखिन्छ के के। बरु सुन न एउटा
साथीहरू, शिशिरले भने यता आफ्नो बहिनीको सपनाको कुरो पत्याएका थिएनन्, तर भने भोलि के हुन्छ भन्ने कुरो रिमालाई सबै कुरो सपनाद्वाराबाट नै थाहा पाउने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। र रिमाको जस्तो सपना छ त्यस्तै नै पुरा भइसकेको हामीले देख्न सकिन्छ। अब भने बसन्ती र रिताको जीवनमा भने केही पनि नाता अनि सम्बन्ध हुने छैन, किनभने साथीहरू रिता र बसन्ते भने डिभोर्स गर्न लागिसकेका छन्। पक्कै पनि साथीहरू, तपाईँहरूलाई के लाग्छ त, रिता अनि बसन्तेको डिभोर्स भएको राम्रो या नराम्रो? पक्कै पनि साथीहरू, तपाईँलाई जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
कुरा,
भन्नुहोस् न।
तिम्रो कलेज खुलेको छ त, यसपालि तिमी भर्ना हुँदैनौ र?
भर्ना हुने त भनेको, तर भर्ना हुने पैसा कहाँबाट जुटाउने होला? मलाई त लास्टै तनाव भएको छ।
काउले बुवासँग माग न त।
बुवाले 10 कक्षा पास हुन बित्तिकै पढाइ छोड भन्नुभएको थियो, तर आमाले बाख्रा कुखुरा बेचेर अहिलेसम्म पढाउनु भयो। तर अब त आमाले पनि म सक्दिनँ भन्नुभएको छ। बुवासित पढाइको कुरा गर्दा हात्ती पढेर ठुलो भएको र भन्नुहुन्छ।
छ्या, तिम्रो बाउ त लास्टै अबुझ रहेछन् यार। अस्ति आमालाई भेट्न जाँदा पनि खासै ठिक लागेनन् तिम्रो बाउ त।
बाले तपाईँलाई केही नराम्रो त भन्नु भएन नि?
बाले मलाई सिधै नभने पनि आमासित के के भने के के, तर जे छ मनमै छ बहिनी, सबै कुरा भन्यो भने तिमीले पिर गर्छौ।
साथीहरू, जे जस्तो भयो भने साथीहरू, रिमाको बुवा भने एकदमै नबुझ्ने खालको रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। त्यसैले नै रिमा भने आफ्नो घर छोडेर भने साथीहरू दाजुभाइसँग बस्न आएका रहेछन् र भने पढाउने क्षमता पनि रहेनछ, यानाकि क्षमता नभन्दा नि मन पनि नभएको रहेनछ साथीहरू। र त्यसैले नै रिमाले त्यो घर छोडेर सदाको लागि नै छोडे जस्तै गरेर भने यता दाजुभाइसँग आएर बस्न लागेका रहेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र भने अब भने रिमाको पढ्ने सपना कसले पुरा गर्छन्, बसन्ते या कविराजले, कसले गर्छन् त? पक्कै पनि साथीहरू, यदि तपाईँहरू पनि रिमा पढेको हेर्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। र साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो त अहिलेको भाग, प्रतिक्रिया दिँदै जानुहोला। र भने साथीहरू, अहिले भने म बिदा हुन चाहन्छु। साथीहरू, हस्त शुभ दिन है त।